एनटिभी प्लसका लागि।
डिएल फिल्म्सको प्रस्तुति।
आयो दुइ जिब्रे। उचाल्ने र पछार्ने यो त सबको रीत भो, उचाल्ने र पछार्ने यो त सबको रीत भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुइ जिब्रे, आयो दुइ जिब्रे।
बाबरी फुलको बोट आयो ढल्काउँदै ढल्काउँदै झमझम इष्टकोट।
यसरी बाटो बाटोमा बसेर गीत गाउनलाई हामी काम नभए र बरु यसो रमाइलोको बारेमा सोचौँ केटाहरू।
अब रमाइलो त गर्ने हो नि, अब तिमीहरूले पैसा तिर्दैन होला। जति गीतले नि खासै रमाइलो होला जस्तो लागेन हौ मलाई त।
नकरा, तिमीहरूलाई मेरो गीत सुनेर रमाइलो हुँदैन भनेदेखि चाहिँ जाऊ नि त, ठाडो बोतल लिएर आऊ अनि पुरा रमाइलो गरेर ल जाऊ लिएर आऊ ल, तिमीहरू लिएर आऊ अनि रमाइलो गर्ने हो। अरे केटाहरू कहाँ गए? ठाडो बोतल ल्याउँछु भनेर गएका केटाहरूले ल्याउँदैन नि क्या हो, दिनभरि कुराउने भयो मलाई यार आज। ओइ प्रीति, पक पक पक, कहाँ जान लाग्यो त यति राम्ररी भनेर भन् त।
म जहाँ हिँड्ने तँलाई के मतलब? खुब बाटोमा बसेर केटी जिस्काउँदो रहेछ।
ल तिमीलाई थाहा छैन, तिमीले जे जे गरेको पनि मैले थाहा पाउनुपर्छ। आफूले माया गर्ने मान्छेले गरेको सबै काम मलाई थाहा हुनु परेन? त्यो त मेरो अधिकार हो।
चुप लाग, खुब परास मन कहिले तेरो आफ्नो अनुहार ऐनामा हेरेछस्?
छैन, कहाँ ऐना हुनु, घरमा एउटा ऐना थियो, त्यो पनि बान्ते मिहाल्दै चोरेर लगेँ।
भो भो, धेरै नाटक नगर।
नरिसाउ न, म तिमीलाई कति धेरै माया गर्छु, तिमी रिसायो भने त म त शिवपुरी यहाँ गएर रुखमा झुन्डेर मरिदिन्छु। अब बागमती यहाँ गएर डुबेर मरौँ भने पानी सुकिहाल्यो।
चुप लाग, त जस्तो काम नगर्ने आवारा जाडे खाएर हिँड्नेलाई मैले माया गर्छु?
त्यस्तो कुरा होइन क्या प्रीति, म अरू केटा जस्तो हुँदा पनि होइन, मैले यो ठाडो बोतल चुरोट रक्सी चाहिँ केही पनि खाँदिनँ कि। तिमीले चाहिँ मेरो विश्वास गर, विश्वास।
ढिलो भयो यार जग्ते, हामीले खाने भनेको ठाडो बोतल भर्तेल तल ल्याएर आएछ, जाउँ खान जाउँ।
के भनिस् रे? ठाडो बोतल रे? दुई बोतल चिसोले भनेको ठाडो बोतल भन्छ यार यहाँ आइपुगेर।
चुप लाग, यो सब तेरो नाटक हो, मैले बुझिसकेँ।
ए भाइ यहाँ सुन त।
आमामामा दाइ सुनि त रहेको छु त हो, भन्नु न।
हे तेरी भाइ नरिसाउन, यो गाउँमा कोही मद्यपान गर्ने मान्छे छ कि छैन?
हे भुँडे बुढा, खानु मन लाग्यो घरमै बसेर तुई तुई खाए भइगयो नि, गाउँमा साथी खोज्दै लहर लहर हिँड्नुपर्छ र।
हे फुचे, मुख सम्हालेर भर, म पल्लो गाउँको समाजसेवी मान्छे हो। हे तेरिका, यो गाउँको केटाहरू मद्यपानमा लाग्यो भनेर सम्झाउनु पो आएको म त।
आमा त्यसो भए त्यहाँ तल चमेलीको घर छ, त्यसको दाइले खान्छ, गएर त्यसैलाई सम्झाइदिनु।
ए हो र भाइ, ल ल म गएँ है। ए नानी, तिमी घरमा एक्लै हो?
होइन, के कुरा गर्नुभएको देख्नु भएन यत्रो झ्याउझ्याउती मान्छे एक्लै भएर नि सोधिरहनु। अनि तपाईँ को नि?
म चाहिँ ऊ त्यो पल्लो गाउँको समाजसेवी मान्छे। तिम्रो दाइ चाहिँ यहाँ कुलतमा लागेको छ भनेर सुनेर म चाहिँ यहाँ सम्झाउन आएको।
ए हो, दाइलाई सम्झाउन आएको हो कि आफै खाने साथी खोज्न पो आएको हो? के थाहा, यिनीहरूको कुरा बुझ्न सकिन्न।
ए नानी, के सोचेको?
मेरो दाइ पनि बिग्राएछ, सुधार दिन पर्यो तपाईँले।
ओ यो तिम्रो दाइ दिउँसै झ्याप हो के हो?
होइन नि दाइ, खानलाई पनि सायद कुर्नुपर्छ कि क्या हो? को तपाईँ फेरि? मैले चिनिनँ त।
म ऊ त्यो पल्लो गाउँबाट आएको समाजसेवी मान्छे। यो गाउँमा मान्छेहरूलाई चाहिँ मद्यपानमा लागेका, कुलतमा लागेका मान्छेहरूलाई चाहिँ सम्झाउनु भनेर आएको मान्छे हो।
हो र दाइ, दाइको र मेरो विचार ठ्याक्कै मिल्दो छ। ल म पनि यो मदिरा बन्द गर्ने अभियानमा चाहिँ एकदम लागि परेको छु है दाइ। ल
खुब गरिस् मदिरा भन्दा, आफै झ्यापो खाएर दिउँसै मातेर हिँड्दो रहेछस्।
त्यही त दाइ, यो साह्रै नराम्रोसँग बिग्रियो, यसलाई पनि जसरी हुन्छ सपारिदिनु पर्यो।
त चुप लाग बहिनी, म पनि मदिरा नखाने मान्छे हुँ, दाइको अभियानमा मैले साथ दिन्छु। तर दाइ, दाइको अभियानमा मैले साथ दिनुपर्छ भनेदेखि मेरो पनि तपाईँसँग शर्त छ।
के शर्त भाइ? कस्तो शर्त?
दाइले त्यो शर्त मान्नुपर्छ मेरो।
तिमी राम्रो बन्छौ भने म जस्तो गर्ने तयार छु।
दाइरेमा बजारमा जाने, त्यहाँ चाहिँ मदिरापान गर्ने मान्छेहरूलाई चिनेर सम्झाउने, सम्झाउँदा नमाने पिट्ने पनि।
तर त्यति गरे बापत दाइले मलाई चाहिँ बेलुका 2000 रुपियाँ दिनुपर्छ। यति शर्त मन्जुर छ भने दाइको अभियानलाई मैले फुल्ली सपोर्ट गर्छु, तर मलाई वास्तै लाग्दैन।
ल हुन्छ हुन्छ, म 2000 रुपियाँ दिन्छु, तर तिमीले मलाई दिनभरि सहयोग गर्नुपर्छ नि।
हेलो पुर्णे, त कहाँ छस्? तँ र भरे तुरन्त बाटोमा आइहाल त। यहाँ एउटा बुढो र म आउँछौँ होइन, तिमीहरूलाई हामी कुटे जस्तो गर्छौँ, तिमीहरू भक्कु कुटे खाएर भागिहाल, त्यसपछि म पैसा मिलाएर लिएर आउँछु। नयाँ आइडिया हो कि? बेलुका होटलमा भेटौँला न। ल छिटो आइज ल ल ल ल।
खै के हो के हो हिसाब त, एक सुको व्यापार हुँदैन, मान्छे पनि कोही आउँदैन पसलमा। के भएको, दिनभरि झिँगा मार्यो बस्यो, काम केही छैन, कोही पनि आउँदैन। के सुख लाग्यो लाग्न पनि हिसाब।
दाइ के गरिरह?
हजुर दाइ के गर्ने, यसो पसलमा बसेर कोही आउँदैन, एक सुको व्यापार छैन, यसो आइहाल्छ।
पसलमा मदिराको बेच्नु हुन्छ हुँदैन?
छैन दाइ छैन, कहाँबाट खाने नि आफूले किन खानु, चुङ्गेको त आफूलाई त रियाटा लाग्छ, ढलिन्छ जस्तो लाग्छ।
आफूले खाने छ कि? ए ल दाजु, यो मान्छे ठिक रहेछ है। ल हामी जाउँ दाइ।
ए ल त्यसो
रोक रोक, कहाँ जानु लाग्यो? यो गाउँमा तिमीहरू मदिरापान सेवन गर्ने जस्तो केटा जस्तो लाग्छ मलाई। तिमीहरू कतै मदिरापान सेवन गर्नको लागि होटलतिर हिँड्यो क्या हो?
हामी आफै खाँदै हिँड्छौँ,
आफै खान्छौ रे। हेर राम्रो मैले सम्झाउँछु, खाने काम बन्द गर, सुध्रेर हिँड, भनेको मान। अब त्यति बेला छोड।
गर्दिन के गर्छस्?
के गर्छस् रे दाइ? यसलाई के गर्छ भने ठोकिदिउँ क्या?
ठोक्दै ठोक्दै।
ठोकिदिउँ। ल है दाइ, मैले चाहिँ तिनीहरूलाई कुटाएँ, लहटे होइन भन्नु त, लहटिदिएँ, तिनीहरू सुध्रिन्छ भनेर गयो।
ल ल हजुर हजुर
अब तिनीहरू खाँदैन। दाइको शर्त मैले पुरा गरेँ, तर बिहानको शर्त अनुसार दाइले चाहिँ मलाई 2000 दिनु पऱ्यो।
हजुर ल ल भाइ, ल धन्यवाद, तिमीलाई एकदम धन्यवाद छ।
अब चाहिँ अब बेलुका अब छुट्नु पऱ्यो। ल हस् दाइ,
सधैँ यस्तै काम गर्नु देशको लागि राष्ट्रको लागि है। यो गाउँलाई एकदम अझै राम्रो बनाउनु है त।
हस् दाइ, हस् ल
ल भाइ ल, फेरि पनि यसो दाइलाई याद गर्नु है।
ल हस् दाइ, ल ल ल ल हस् दाइ, ल ल।
ल
के छ केटा, कुर्दा कुर्दा ढिलो भएको छैन नि? हेर म चाहिँ ढिलो आइपुगे भए पनि तिमीहरूलाई खुसीको खबर ल्याएको छु केटा। अब त्यो दिउँसो कुटेको कुरा चाहिँ बिर्सिदिया हो होइन। मैले चाहिँ तिमीहरूलाई बल्ल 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 त्यो दाइसँग कत्रो ट्रिक लगाएर 2000 फुत्काएको छु। यो 2000ले चाहिँ अब बेलुका चोकको होटलमा गएर टक्क ठाडो त लाउने हो। खुसी छौ नि होइन?
तँलाई फटा अहिले चाहिँ त्यस्तो गर्ने, अहिले चाहिँ पैसा खै पैसा फिर्ताले, पैसा फिर्ताले,
ओहो ओहो, यो हातमा परेपछि फिर्ता, हातमा परेपछि फिर्ता गर्छु, हातमा परेपछि फिर्ता गर्छु।
पैसा।
आयो दुइ जिब्रे, आयो दुइ जिब्रे।
होइन ए बा, स्कुलको फिस तिर्नु पर्यो। स्कुल फिस नदिएसम्म कक्षामा छिर्नै दिँदैन रे।
होइन के भन्छु यो आएका पैसा भन्नेको रुखमा फले पात भएर टप टप टिपेर ल्याउनलाई न जागिर छ न इलम छ, कम्ता गाह्रो छ पैसा कमाउनलाई यहाँ।
मलाई अरू कुरो थाहा छैन, मलाई स्कुलको फिस र ड्रेसको लागि पैसा चाहियो। पढ्न पनि पठाउँदैनौ, त्यही भएर 9 कक्षामा म 3 चोटि फेल भइसकेँ। अब पैसा भएन भने म त ज्यान जाला स्कुल जान्न।
ल ल दाँते, तँ घर रुँगेर बस, एक दुई दिनभित्रमै पैसा व्यवस्था गर्छु। त्योभन्दा पहिला एकपल्ट म भीमसेन बाल भेट्न आउँछु है त।
हुन्छ बा।
ए वान्ते गुरु, के हो मलाई जिस्काएको?
भीमसेन बाबु, म तिमीलाई जिस्काउनु हो त, बरु यत्रो मान्छेले हेरिरहेछन्, के गरे तिमीले यो?
एक्सर्साइज गरेँ नि, देखेन?
नरिसन बाबु, बाबु सानो सल्लाह गरौँ भनेर पो आएको त।
ल भन, के सल्लाह गर्नु पर्यो?
मैले चाहिँ गाउँमा बुढेसकालमै भए पनि एउटा समिति गठन गर्नु पर्यो। सबै समितिका मान्छेले पैसा उठाएर गाउँका सामाजिक सामान किन्नु पर्यो। सधैँभरि आएकाको गाउँबाट कति सामान माग्नु भनेर नि। कस्तो लाग्छ बाबुलाई मेरो विचार?
भइहाल्छ नि त, यति राम्रो काम गर्न लागेको रहेछौ, मेरो पनि सपोर्ट छ। अनि तिम्रो समितिमा म बस्नुपर्छ कि पर्दैन त?
पर्दैन बाबु, सानातिना काममा बाबुलाई के दुःख दिनु भनेर नि। त्यही भएर त म बुढो आफै यहाँ आएको छु त। अब समितिको निर्णय लिएर फेरि आउँछु।
ल ल, म पनि समाजको लागि जस्तोसुकै सहयोग गर्न पनि तयार छु।
आजको बैठक अनुसार म आफै अध्यक्ष र वान्ते मामा कोष अध्यक्ष भएको घोषणा गर्दछु। यसो गर्दै आजको यो बैठकलाई यहीँ स्थगित गर्न चाहन्छु।
होइन दाँते, बैकुण्ठ भने मिटिङ राख्छु भनेर गएका थिएँ, होइन आउँदैन त।
त्यही त, पैसा कुमार भाइ क्या हो।
होइन मामा, के गन्धन गरिराख्नु भएको?
भानी चाहिँ कता हरा भनेर नि।
मामाले मलाई मिटिङ राख्नु भन्नुभएको थियो, मैले मिटिङ सकाएर आएको छु। हाम्रो मिटिङ अनुसार मैले मामालाई
सचिव होइन त?
सचिवमा मैले पारित गराएर आएको छु।
ल धन्यवाद। के छ हो भीमसेन बाबु, सन्चो यता होला नि?
ओहो अन्त्य गुरु, आज कताबाट बाटो बिरायो? यता बस। के भन्नु थियो?
गाउँ विकासका लागि हामी बाउछोराको पहलमा एउटा समिति गठन गरियो नि भीमसेन दादा।
ए राम्रो काम गरेछौ, मलाई त खबरै गरेनौ।
यस्तो सानोतिनो काममा बाबुलाई के दुःख दिनु भनेर हामी आफै आएको नि बाबु।
ए ल ल ठिक छ। अब मैले के गर्नु पर्यो त सहयोग?
त्यही सहयोगको लागि त आएको त बाबु, मसँग कागज पनि छ।
खै खै अन्त्य गुरु, त्यो कागज हेरौँ। ल काम त राम्रै रहेछ, मैले पनि 30,000 रुपियाँ हालिदिएँ। अब यो पैसा चाहिँ राम्रो ठाउँमा सदुपयोग हुनु पर्यो नि।
भइहाल्छ नि बाबु, तपाईँ ढुक्क हुनुहोस् न, होइन बाबु?
भइहाल्छ नि दादा, अब हामी अहिले नै सामान किन्न गइहाल्छौँ नि।
वाउ, कस्तो राम्रो गाउँ रहेछ है बाबा। हरियाली, वन जङ्गल, खोला नाला, हाम्रो सहरभन्दा त गाउँ नै ठिक।
हो नि, गाउँ साह्रै रमाइलो छ। तिम्रो मम्मी बितिसके पछाडि विरक्त लागेर म कलकत्तातिर गएको हो।
आ पुराना कुरा सम्झेर हुँदैन कि बाबा, आफ्नै मनलाई शान्त र बलियो बनाएर अब यही गाउँमा बस्नुपर्छ।
त्यही सम्झेर त जन्मथलो फर्केर आएको नि।
कलकत्ता कहाँले आएछ के हो दाँत?
ओहो, कलकत्ते काकाले त काकी पो ल्याएछन्।
सबै म यस्ता कहाँ हुन्छन् त नासु? कलकत्ता कहाँ जान र तेरी आमा एकै दिन मरेका हुन्, बडा उसले चाहिँ ल्याएछ। ओहो काइला
वान्ते बा नमस्कार।
नमस्कार।
अनि के छ नि, सन्चै हुनुहुन्छ?
धर धर काइला, आजसम्म जेन तेन सास फेरेको छु, मेरै आशीर्वादले यो नाथु पनि मरेको छैन। ए अङ्कल नमस्ते गर।
दर्शन काका
नमस्कार नमस्कार, सन्चै छौ?
सन्चै छ काका।
ए
ब्याग बोक न, ब्याग बोक यहाँ। भने काइला दुलै त गतिली पो बिहे गरेछौ त।
ल, कस्तो कुरा गर्नुभएको बान्ते गुरु? त्यही मेरो सानो छोरी त हो नि, कस्तो नचिन्नु भएको तपाईँले?
ल अब कसरी चिन्नु त नाथु, गाउँ छोडेको 7 वर्ष भइसक्यो, कति चाँडै हलक्क बढेछिन्।
ल ल बा, काम कुरोपट्टि लागौँ न, हाम्रो महत्त्वपूर्ण काम त बाँकी नै छ।
कस्तो महत्त्वपूर्ण काम हो र दाते?
हामीले नि सविता गाउँको समस्या टार्नको लागि समिति बनाएर पैसा उठाएका छौँ। बा त्यो कहाँदेखि त?
ल नानी बढ त।
बाबा, गाउँमा त साह्रै राम्रो काम हुन लागेको रहेछ। गाउँ समाज सबै मिल्नुपर्छ, हामीले पनि केही पैसा हालिदिउँ न।
ल ठिकै छ नि गुरु, तपाईँ यहाँको सचिव हुनुहुँदो रहेछ, म 30,000 रुपियाँ हालिदिइहाल्छु नि।
लौ अब मैले त के भन्नु, बाबुको पक्ष अनुसार होइन बाबु?
ल काइला काका सविता, हामीलाई त कामको चटारो, पैसा पाएपछि हतारो।
ल राम्रो काम गर्नु।
ल अब कलकत्ता दाइ, तपाईँ पनि कलकत्ताबाट आइहाल्नु भयो, अब हामी सबै मिलेर यो गाउँ बनाउनु पर्छ।
हो, बनाउनु पर्छ नि।
होइन हो काइला भाइ, तिमीले पनि कलकत्ताबाट ल्याएको पैसा बिचारै नगरी खनायो होइन? भन्दा त अब गफै लाए जस्तो हुन्छ। पैसा कुम्लाएर भागेको पनि यति दिन भइसक्यो, त्यो वान्ते गुरु मरेको बाँचेको अत्तो पत्तो छैन, के हो पारा?
यो कुरा त यो अध्यक्षज्यूलाई भन्नुपर्छ। के हो चाला अध्यक्षज्यू?
समिति गठन गर्दा तिमी पनि त थियौ नि टापु कृष्ण बा, बौला पाराले।
त्यही त, पैसा लिएर घरमा त्यसै बस्दा त कहाँ पाइयो र? उसले गर्न नसकेको काम अरूले पनि त गर्छन्। बरु वैकुण्ठ दाई, वान्तेकामा पैसा लिन तपाईँ जानु न।
हो, छोरीले भनेको कुरा सही हो, यसमा चाहिँ अध्यक्ष नै जानुपर्छ।
त्यस्तो होइन काइला दाइ, मेरो कुरा त्यति वान्ते मामाले खाँदैन। पैसा लिन चाहिँ हाम्रो टापु कृष्णलाई नै पठाउँ, बरु उसँग चाहिँ डराउँछन् के हाम्रो वान्ते मामा।
ल ल भइगयो, मै जान्छु, सके मुन्टोमा समातेर लिएर आउँछु ती वान्ते गुरुलाई, नसके पैसा चाहिँ लिएरै आउँछु। ल म गएँ है त।
बाबु दाँत, समितिको टन्न पैसा कुम्ल्याइहाल्यो। गाउँमा अनेक किसिमका जुका किर्ना भ्याउता जस्ता मान्छे छन्, तसर्थ कुनै पनि बेला तँ र माथि हमाल आउन सक्छ। त्यसै कारणले गर्दा एउटा गतिलो लाठो त बाबुलाई जो मान्छे आउँछ बजाइहाल्नुपर्छ।
हो त नि त बा, आफू त बाठो, त्यही भएर गति र लौरो ठिक पारेर राखेको छु।
होइन के छ वान्ते बा, टन्न पैसा लिएर बसेका छौ त, काम साम गर्नु केही छैन। खैले पैसा, हामीले गर्छौँ काम, मलाई समाजले पठाएको।
पैसा के को पैसा, कस्तो पैसा? मेरो घर ब्याङ्क गएर पैसा भन्लाई होइन चोर्न आएको कि क्या हो?
भन्दा त गफैला जस्तो हुन्छ, बाठा कुरा नगरेर तिमीले। अस्ति समितिले दिएको 90,000 रुपियाँ खुरुक्क ल्याउ त, म हिँडिहाल्छु।
बा यो लुट्न आएको जस्तो छ, यसलाई ठेका लाउनु पर्छ क्या?
बाबु दाँते सुरु गर्ने कारबाही।
हेलो, कसले त्यसले? ए मैले भन्दैछु त्यसलाई।
भीमसेन बाबु, भीमसेन बाबु,
किन किन के भयो, कहाँ लडिस्?
के का लड्नु नि भीमसेन बाबु, भन्दा गफैला जस्तो हुन्छ। अस्ति सारा गाउँलेसँग पैसा उठाएर वान्ते गुरुलाई सचिव बनाइयो, पैसा मात्र लिएर घर बसिराख्यो। अब के गर्न पर्छ भनेर गएको, बाउ छोरा मिलेर मलाई यो हालत बनाइदिए भीमसेन बाबु।
मेरो पनि त पैसा लागेको छ नि त्यसले, कहाँ छ त्यो? लै
बाबु दाँते यो पैसा त्यति पस्न दिँदैनन्, यताले यता भाग भनेर ल्याइदिइहाल्नु नाथु।
बा यसपालि त मलाई कोट प्यान्ट हालिदिनु पर्छ है,
छ नि नाति न। अब यो पैसाले यो लैनो गाई किन्ने, तेरो बाबुको बिहे गर्ने, अनि त्यसपछि तँलाई स्कुल ड्रेस हाल्ने, अनि अब के रे
फिस तिर्नु पर्यो नि स्कुलको।
हो फिस तिर्ने, बाँकी भएको पैसो राख्ने, भवितव्य केही पर्न सक्छ, बुझिस्?
बाबा टापु कृष्णले हामीलाई कुटाउन भीमसेन दादा ल्याएको जस्तो छ।
बाबु दाँते यो समितिको पैसोले समाजी माल किन्नुपर्छ, बुझिस्?
बुझी बा,
अब यति पैसोले गाग्री, बाटा, खडकुँडा, अम्फरा लगायत कुर्सी डेक्ची, बाँकी रहेको 40,000 रुपियाँ दाम चाहिँ तेरो भान्दाई मेरो भानिज वैकुण्ठे त्यति जाति छैन, बुझिस्? त्यस कारणले अब हामी यो समितिबाट तेरो भान्दाई वैकुण्ठेलाई निकालिदिएर भीमसेनलाई समितिमा राख्ने र 40,000 रुपियाँ दाम चाहिँ भीमसेनलाई दिने, बुझिस्?
बुझी बा।
हो, यति भयो भने हाम्रो समिति बलियो हुन्छ नाथु।
के हो कुरा त ठिकै रहेछ त।
भन्दा गफैला जस्तो हुन्छ। होइन बाबु, यसले मलाई फसाउन लगाएको, फसाउन।
ओहो भीमसेन बाबु टाढा हिँड्नु,
खास कुरो के हो वान्ते कुरो? पैसा कहाँ खाएको भन्ने कुरो सुनियो।
कहाँबाट पैसा खानु बाबु? बिहान म कहाँ टाप किस्ने आएर लो न भन्थे गुरु, तपाईँसँग त समितिका टन्न पैसा कुम्ल्याएर राख्नु भएको छ, चाडपर्वमा आउनु पनि लाग्यो, माछा मासु खाएर मुख फेर्नु पर्ने, लौ न अघि सापट देऊ सरसापट देऊ भनेर भन्यो। हुँदैन नाथु, कहाँबाट हुन्छ? समितिको पैसा हो यो, व्यक्तिगत पैसा भन्छस् भन्दैन त, विचार गर्दो हुँ, समाजी पैसा गर्नु मिल्दैन भनेर गाली गरिदिएको थिएँ। होइन त्यसो भयो भनेदेखि म भीमसेनलाई भनेर पैसा म झिकाउँछु भनेर बिहान गएको थिएँ बाबु, मलाई केही पनि थाहा छैन है
तँलाई टापु किस्ने भीमसेन जस्तो मान्छेलाई यहाँसम्म दुःख दिने वान्ते कुरो त ठिकै भनेर छ नि।
होइन होइन होइन।
बाबु। पुगेन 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 अझ।
उचाल्ने र पछार्ने यो त सबको रित भो, उचाल्ने र पछार्ने यो त सबको रित भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुइ